आफ्ना मुख्यमन्त्रीले अवकाश लिएपछि बादशाहले रिक्त पदमा नयाँ नियुक्तिका लागि आवेदन खुल्लाए। आफूलाई मुख्यमन्त्री पदका लागि योग्य ठान्ने सयौं उम्मेदवारले आवेदन दिए। उनीहरू सबैको अनेक चरणका परीक्षा लिइयो। अनेक चरण पार गरिसक्दा अन्तिममा जम्मा 3 उम्मेदवार बाँकी भए। अब बादशाहले यिनै 3 आवेदकहरूमध्येबाट आफ्ना मुख्यमन्त्री चयन गर्नु थियो। तिनै आवेदकलाई बादशाहले पालै पालो आफ्नो कार्यकक्षमा बोलाए र सबैलाई एउटै प्रश्न सोधे, मानौ दुर्भाग्यवश तिम्रो र मेरो दारीमा एकसाथ आगो लाग्यो भने तिमी के गर्छौ? पहिलो उम्मेदवारले भने, बादशाह हजुर, पहिले म हजुरको दारीको आगो निभाउँछु अनि मात्र आफ्नो दारीको आगो निभाउनेछु। बादशाहले दोस्रो उम्मेदवारलाई पनि कार्यकक्षमा बोलाए, उही प्रश्न गरे। उनले जवाफ दिए, सरकार, म पहिले आफ्नो दारीको आगो निभाउँछु। त्यसपछि तेस्रो उम्मेदवारको पालो आयो। उनलाई पनि सोही प्रश्न सोधियो। उनले बादशाहलाई जवाफ दिए, बादशाह हजुर, यदि यस्तो दुर्भाग्यले एकसाथ हामी दुवैलाई घेर्यो भने त्यतिखेर म एक हातले आफ्नो दारीमा लागेको आगो निभाउनेछु भने अर्को हातले हजुरको आगो निभाउनेछु। त्यसपछि बादशाहले तिनैजनालाई एकसाथ भित्र बोलाएर भने, मैले तिमीहरू तिनैजनालाई एउटै प्रश्न सोधेको थिएँ। तिमीहरू तिनैजनाबाट फरक फरक जवाफ आयो। जसले पहिले मेरो दारीको आगो निभाउने दाबी गर्यो ऊ आफ्नो आवश्यकता समेत बुझ्न नसक्ने अत्यन्त अबुझ हो। जसले पहिले आफ्नो मात्र भलाइ खोज्छ ऊ स्वार्थी हो र जसले आफ्नो आवश्यकता पुरा गर्दै एकसाथ अन्यको भलाइ पनि गर्न सक्छ ऊ बुद्धिमान हो। अनन्त बादशाहले तेस्रो उम्मेदवारलाई आफ्नो मुख्यमन्त्री पदमा नियुक्त गरे।